भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयकको प्रतिनिधि सभामा माथि उठान भएका विषयहरूको सम्बन्धमा जवाफ दिने क्रममा छौँ। यस बीचमा यो मन्त्रालयको छलफलको दिन 39 जना मान्यहरूले भाग लिनुभएको थियो। 3 जना मान्यहरूले यो खर्च कटौतीको प्रस्ताव राख्नुभएको थियो भने मन्त्रालयसँग सम्बन्धित भएर 18 जना मान्यहरूले बोल्नुभएको थियो। यी सबै विषयहरूमा उहाँहरूले बोलिरहँदा हाम्रो बजेट सम्बन्धी बोल्नुभन्दा पनि अरू व्यवहारिक कुराहरूमा उहाँहरूले धेरै बोल्नुभएको थियो। किनभने हाम्रो मन्त्रालयमा 7 अरब 49 करोड बजेट छ। यो बजेट सबै कार्यालय सञ्चालनको निम्ति मात्रै भएको र त्यही कार्यालयसँग सम्बन्धित भएको, हामीले योजना नबान्ने भएको हुनाले त्यतातिर मान्यज्यूहरूले राख्नु पनि भएन, अब विषय पनि छैन। त्यसकारण हामी मान्यहरूले 10वटा विषयमा 21 जना मान्यहरूले 10वटा विषयमा आफ्ना भनाइहरू राख्नुभएको छ। ती 10वटा विषयमा म सरसर्ती यहाँहरूले राखेका विषयहरूमा के के कुराहरू राख्न चाहन्छु। त्यस अन्तर्गत म सम्पूर्ण मान्यहरूलाई सुझाव, सल्लाह र विषयवस्तु उठान गरी सहयोग पुर्याउनुकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब म यी उठान भएका कुराहरूलाई बुँदागत रूपमै केही केही कुराहरू राख्न चाहन्छु। हामीसँग मालपोत र नापी कार्यालयहरूको सेवा सबै नागरिककामा सहज तरिकाले पुगोस् भनेर हामीले कार्यालयहरू विस्तार कार्यक्रम राखेका छौँ। तर त्यसरी विस्तार कार्यक्रम राखिरहँदा मान्यहरूले भने निर्णय भएको ठाउँमा नै खुलेको छैन भन्ने कुराहरू पनि राख्नुभएको थियो। यसका केही प्रावधानहरू छन्, उहाँहरूले यो बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। कतिपय स्थानीय समस्याहरू र कतिपय राखिएका प्रावधानहरू पुरा नभएको हुनाले त्यस्ता ठाउँमा स्थापना भएका छैनन्। हामीले जनतालाई सहज किसिमले सेवा उपलब्ध गराउनको निम्ति भएको साधन स्रोतलाई परिचालन गरेर सेवा विस्तार गर्ने र संविधानले व्यवस्था गरेको पालिका स्तरसम्म लाने कुराहरूलाई कसरी प्राथमिकता दिन सकिन्छ भन्ने विषयमा मन्त्रालयले प्रक्रियाहरू अगाडि बढाएको कुरा जानकारी गराउन चाहन्छु। भूमिहीनताको अवस्था रहेका र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउन, एकपटकलाई जग्गा उपलब्ध गराउनको निम्ति भूमि समस्या समाधान आयोग गठन गरिएको छ र 77 जिल्लामा यो आयोग गठन भएर आफ्नो कामको थालनी गरेको छ। त्यसमा मैले मान्यहरूलाई पटक पटक पनि अनुरोध गरेको छु, हामी समस्या समाधान गर्ने भनेका छौँ, सबैले समस्या छ समाधान गर्छौँ भनेर पनि गर्नुपर्छ पनि भन्नुभएको छ। त्यसकारण यो भूमिहीन, दलित र सुकुम्बासी र अव्यवस्थितको समस्या समाधान गर्नको निम्ति केही केही कानुनमा संशोधन गर्नुपर्ने भएको हुनाले विधेयक हामीले यही सदनमा प्रस्तुत गरेका छौँ। त्यो सदनमा प्रस्तुत भएको विधेयकमा छलफल गरेर यहाँहरूले सहयोग पुर्याउने, पारित गर्ने कुराहरूमा सहयोग पुर्याउने छ भन्ने कुराहरू पनि मैले राख्न चाहन्छु। यसको साथसाथै यहाँहरूले गराउन खोजेका कतिपय कुराहरूमा, उठान गरिएका कतिपय कुराहरूमा हदबन्दीभन्दा माथिको जग्गाका कुराहरू पनि उठाउनु भएको थियो र केही मान्यहरूले अब हदबन्दी कायम गर्न हुन्न भन्ने विषयमा पनि कुराहरू राख्नुभएको थियो। भूमिमाथिको निर्भरता, भूपयको अवस्था, कृषि भूमिमा चाक्लाबन्दी र व्यवसायीकरणको अवधारणा, कृषि कार्यक्रममा यान्त्रिकरणको सम्भावना लगायतका विषयमा समय सापेक्ष रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ र आएको पनि छ। त्यसकारण कृषि कर्मलाई निर्वाहमुखी व्यावसायिक निर्वाहमुखीबाट व्यावसायिक बनाउन र बसोबास क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउने वर्तमानमा रहेको भूमि वितरण प्रणाली र भूमि व्यवस्थापन प्रणालीलाई रूपान्तरण गर्न आवश्यक भएको छ। त्यसकारण त्यसका लागि पुराना भूमि सम्बन्धी कानुनहरूलाई वर्तमान आवश्यकतामा पुरा गर्ने गरी परिवर्तनको आवश्यकता छ र यसका लागि मन्त्रालयले भूमि तथा नापजाँच सम्बन्धी नयाँ कानुनको मस्यौदा तर्जुमा गर्ने कार्यलाई अगाडि बढाएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म हदबन्दी सम्बन्धी प्रचलित कानुनमा रहेको व्यवस्थालाई हामीले अन्त्य गरेर हदबन्दीभन्दा माथिका जग्गाहरूलाई सरकारको नाममा ल्याउने र त्यसलाई संरक्षित गर्नुपर्छ। यदि हदबन्दी भन्दा माथिको जग्गा कसैले अनियमितता गरेको छ भने उसलाई कानुनी कारबाही गर्नुपर्छ भन्ने हिसाबले हामीले कतिपय कार्यविधि, निर्देशिका, नियमावली बनाएका छौँ र त्यस अन्तर्गत अगाडि बढेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को विगतदेखि बसोबास गर्ने समयदेखि नै, सुरुमै बस्ती विकास हुने समयदेखि नै कतिपय ठाउँहरूमा गाउँ ब्लक, सोबासी लगायतका जग्गाहरू, सोबासी, बेनिसा, गाउँ ब्लक, बिर्ता जस्ता जग्गाहरू छन्, ती अहिलेसम्म दर्ता भएका छैनन्। त्यसलाई प्रक्रिया पुर्याएर अगाडि बढाउने कुराहरूमा मन्त्रालय लागेको छ र केही केही दिनमै हामीले यो प्रक्रिया पुरा गरेर त्यो समाधानको उपाय पनि अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु। अर्को यहाँ भूमि ब्याङ्कको स्थापना गर्ने कुराहरू अहिले हामीले अगाडि सारेका छौँ। यसमा मान्यज्यूहरूले 100वटा पालिकामा मात्रै गरेर हुन्छ भनेर भन्नुभएको थियो। बजेटको सीमितता र अहिले नयाँ थालनी भएको हुनाले अहिले 100वटामा हामी 100वटाबाट अगाडि बढाउने र क्रमशः त्यसलाई अगाडि बढाउँदै जाने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भूमि ब्याङ्क बनाएर बाँझो रहेका जमिनहरू बाँझो राख्न नपाइने र बाँझो रहेका जमिनहरूलाई सरकारको अधीनमा ल्याउने अथवा भूमि ब्याङ्कभित्र ल्याएर अनि व्यवसाय गर्नेहरूलाई चाहिँ लिजमा दिने प्रक्रिया अगाडि बढाउने कामको थालनी गरेका छौँ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस्तै पुनः नापीका कुराहरू पनि उठाउनु भएको थियो। अहिले नाप नक्सा गर्नको निम्ति माग भएर आएको ठाउँहरूमा हामीले स्वीकृत गर्ने गरेका छौँ। तर समस्या एउटा के कुरो छ भनेदेखि यो कहीँ नाप्ने कहीँ ननाप्ने गर्दाखेरि अनि समस्याहरू आएका छन्। हालसाबी गर्ने सन्दर्भमा मेरो पुरानो यति हो, नयाँ यति हो भन्ने कुराहरू छ। अहिले मन्त्रालय के कुरामा छलफल अगाडि बढाएको छ भने देशभरि एकपटकलाई पुनः नापी गर्ने, त्यो नापी गर्दा जे छ वर्तमान अवस्थामा त्यसलाई नापेर कायम गर्ने गरी विधि बनाएर जानुपर्छ भन्ने विषयमा छलफल अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस विषयमा यहाँहरूको सुझाव को पनि अपेक्षा गर्न चाहन्छु। अर्को गुठीको विषयमा कुरा उठाउनु भएको थियो। गुठी विभिन्न प्रकारका गुठीहरू छन्, गुठीमा समस्या पनि छ। गुठी संस्थानमा गुठी संस्थान ऐन छ, त्यसलाई परिमार्जन गरेर जानुपर्ने आवश्यकता छ। त्यो हामीले स्वर्गद्वारी गुठीको कुरो लगायतका विभिन्न गुठीहरूको विषयमा विभिन्न बेला छलफल पनि गरेका छौँ। यसलाई अब विधि कसरी जाने भन्ने विषयमा छलफल अगाडि बढेको छ। उपत्यका र बाहिरको गुठीका फरक प्रवृत्ति भएको हुनाले यसलाई दुई प्रकारबाट अगाडि जानुपर्छ कि भन्ने विषयमा हामी छलफल अगाडि बढाएका छौँ। यहाँहरूले पनि उचित सल्लाह दिनको निम्ति अनुरोध गर्न चाहन्छु। अर्को सहकारी सम्बन्धी केही कुराहरू यहाँले उठान गर्नुभएको थियो। सहकारी आज नभएर विगतदेखि समस्यामा पर्दै आएका सहकारीहरू प्रशस्त छन्। ती सहकारीहरू राम्रा काम गर्ने धेरै सहकारीहरू पनि छन्। त्यसकारण चाहिँ राम्रा गरेकालाई राम्रा भन्ने, गलतलाई प्रक्रिया अनुसार अगाडि बढाएर कानुनी दायरामा ल्याउने र जसले ठगी गरेको छ, जसले अनियमितता गरेको छ त्यस्ता सहकारीहरूको सञ्चालक समेतका सबैको सम्पत्ति रोक्का गरेर त्यति मात्रै नै एका घरका परिवारको सम्पत्ति रोक्का गर्ने, चल अचल सम्पत्ति सम्पूर्ण रोक्का गर्ने, त्यसलाई प्रक्रिया पुर्याएर बेचबिखन गर्ने, लिलाम गर्ने गरी सहकारी पीडितहरूको समस्या हल गर्नको निम्ति हामीले सहकारी नियमन प्राधिकरण गठन गरेका छौँ। त्यस्तै कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण अगाडि बढाएका कुराहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै कोष पनि खडा गर्ने प्रक्रियालाई अगाडि बढाएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। अब अर्को चाहिँ गरिबीसँग विशेश्वर भन्ने कार्यक्रमको बारेमा नि केही केही बोल्नुभएको थियो। 335 पालिकामा मात्रै किन भनेर भन्नुभएको थियो। यो पुरानो कार्यक्रम हो। यो चाहिँ कुन पहिला एउटा निकायबाट सञ्चालन हुन्थ्यो, त्यो निकायको अवधि सकियो र अहिले यो कार्यक्रम त्यत्तिकै छ। त्यसलाई प्रदेश र स्थानीय तहले पनि समन्वय गरेर गर्नुपर्ने भएको हुनाले उहाँहरूसँग तालमेल मिलाएर त्यो कार्यक्रमको बाँकी अंश त्यताबाट सञ्चालन गर्ने गरी व्यवस्था भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हामीले भएको व्यवस्थापन गरिदिएका छौँ। तोकिएका पुराना पालिका अहिले वडामा परिणत भएका छन्। तिनै वडा मात्रै जति थियो त्यति बेला कार्यक्रम त्यतिको मात्रै कार्यक्रम अगाडि बढेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गरिबी निवारणको क्षेत्रमा पनि यहाँहरूले धेरै कुराहरू गर्नुभएको थियो। गरिबी निवारण सम्बन्धी लक्षित कार्यक्रम विषयगत मन्त्रालयहरूबाट कार्यान्वयन हुने गरेको छ। हामीसँग नाम छ, अरू विषय धेरै मन्त्रालयले यो कार्यक्रम गरेको पाइएकोले हामीले ती सबै 13वटा मन्त्रालयहरू यससँग सम्बन्धित छन्, ती सबै मन्त्रालयहरूसँग समन्वय गरेर बैठक राख्ने गरेका छौँ र एउटा विधि बनाएर एकै प्रक्रियाबाट जाने, एकद्वारबाट जाने र त्यो कहाँ गरिब छ बस्ती छ त्यहाँ चाहिँ पहिचान गरेर जाने गरी अगाडि जानुपर्छ भनेर हामी छलफलका प्रक्रियाहरू अगाडि बढाएर ती मन्त्रालयसँग समन्वय गरेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। अहिले सरसर्ती यहाँहरूले राख्नुभएका कुराहरू यिनै 10 बुँदाभित्र पर्छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी सबै कुराहरू एकैचोटि नहुने र क्रमशः हुने भएको हुनाले यहाँहरूले दिएका सुझावहरूलाई पनि ग्रहण गर्दै आगामी दिनमा अझै यसलाई परिष्कृत गरेर अगाडि बढाउने र जनताको सेवालाई र अहिलेको आवश्यकतालाई पुरा गर्नको निम्ति सहज वातावरण सिर्जना गर्ने कुराहरूमा यहाँहरूको सुझाव र हामीले बनाउने नीतिमा चाहिँ ध्यान केन्द्रित गर्दै अगाडि मन्त्रालय अगाडि बढ्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। यिनै सबै कुराहरूमाथि केन्द्रित हुँदै गरिब घर परिवारको जुन छनौट गर्ने प्रक्रिया छ, हामी यो साल सक्ने गरी कार्यक्रम राखेका छौँ। 13वटा जिल्लालाई अहिले भर्खरै अब हामी प्रक्रिया अगाडि बढाएका छौँ। अरू अरू जिल्लाहरूको पहिला पनि कार्यक्रम सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यहाँहरूलाई अन्तिममा उपलब्ध स्रोतको सीमाभित्र रही महत्त्वपूर्ण कामहरूलाई प्राथमिकतामा राखी बजेट व्यवस्थापन गर्ने उच्चतम प्रयास गरिएको छ। बजेट कार्यान्वयनका क्रममा मान्यज्यूहरूले उठान गरेका चासोहरूलाई सम्बोधन गर्ने प्रयत्न भएको छ। खर्च कटौतीको प्रस्ताव पेश गर्ने म मान्यज्यूहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिई दिनुहुनको निम्ति अनुरोध गर्न चाहन्छु र सबै मान्यज्यूहरूलाई यस माननीय सदस्यहरूलाई बजेट सन्दर्भमा यहाँहरूले राखेका कुराहरू कतिपय सबै कुरा पुरा नभएको हुनसक्छ, तैपनि हाम्रो सीमिततालाई ख्याल गरेर यो ठिक छ भन्ने मान्यताका साथ प्रक्रियामा सहभागी भएर सहयोग पुर्याइदिनको निम्ति समेत अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 6 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय मार्फत भूमि व्यवस्था सहकारी मन्त्रीज्यूलाई मेरो केही पूरक प्रश्न छ। यो भूमि ब्याङ्क स्थापना सञ्चालन गर्न विभिन्न 100वटा स्थानीय तहमा बाँडफाँड गर्ने भनिएको छ। यसको चाहिँ अब छनौटको विधि वा कार्यविधि कस्तो हुन्छ म प्रश्न गर्न चाहन्छु। साथै भूमिहीन दलित तथा लगायत सुकुम्बासी जनतालाई जग्गा उपलब्ध कहिलेसम्ममा गर्नुहुन्छ? सरकारी वा सार्वजनिक जग्गाहरू भूमाफियाहरूले भोगचलन गरिरहेको छ, यसमा सरकारले फिर्ता कहिलेसम्म लिन्छ म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। भूमि लाई प्रयोग गर्दा बालुवाटारको जग्गा या ललिता निवासको जग्गामा केही व्यक्तिहरूले आठाना र त्यही आठाना लिएर पछि फिर्ता गरिदिए र बालुवाटारसँग देखिएका विषयमा अरू मान्छेलाई भ्रष्टाचारको कारबाही भोग्यो। यी जो आठाना फिर्ता गरेका व्यक्तिलाई कारबाही हुन्छ कि हुँदैन, यसको बारेमा सोध्न चाहन्छु। त्यस्तै गिरिबन्धु टी एस्टेट, कैलाली विभिन्न ठाउँमा चाहिँ मन्त्री परिषदबाट केही निर्णय गरिएका छन्, त्यसलाई चाहिँ मन्त्री परिषदबाट फेरि पुनः फिर्ता हुन्छ कि हुँदैन भन्न चाहन्छु। सहकारीको कुरामा ठगी केही राजनीतिक दललाई कारबाही र केही राजनीतिक दललाई संरक्षण जस्तो देखिरहेको छ, यो किन भइरहेको छ? एकै दिनमा कोही धरोटीमा निस्किने, केही मान्छेलाई जेलमा मार्ने, एउटै नियम र कानुन लाग्दैन र आजसम्म गरिबहरूले झन्झन गरिब हुँदै जाने, धनीहरू झन्झन धनी हुँदै जाने, गरिबी निवारण सम्बन्धी त्यस्तो के यस्तो योजना छ? जनजाति।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, म भूमि मन्त्रीज्यूलाई मेरो प्रश्न छ, अहिले नयाँ ढङ्गबाट थालनी गर्ने भनेर भनिराखेको छ, तर त्यो थालनीमा तराईमा पर व्यक्तिलाई 10 बिघा जग्गा छ भने हिमाली क्षेत्रमा जम्मा 75 रोपनी छ, यसले धान्दै धान्दैन। अबको पहाड र हिमाल तराईलाई सबैलाई मूल्याङ्कन गरेर हिमाली क्षेत्रमा 200 देखि 300 रोपनीको आवश्यकता छ। त्यो नयाँ भूमि सुधार नीति बनाउनको निम्ति तपाईँ के कति तयार गरिराखेको छ? अर्कोतिर यो भूमि सुधारको उसमा नाम चाहिँ अव्यवस्थित र गरिबी दलित महिलाहरूको निम्ति सुकुम्बासीको लागि भन्ने, तर ठुलो गिरिबन्धु टी स्टेट लगायतको भूमिलाई उन्मुक्ति गर्ने काम बिचौलिए र दलालीहरूलाई पोस्टाउने काम त गर्दै छैन भन्ने।
मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, तीनजना मान्यहरूले पूरक प्रश्न गर्नुभएको छ। प्रश्न अहिले मैले उत्तर दिएकैसँग सम्बन्धित छ भन्ने मलाई लाग्छ। भूमि ब्याङ्क अहिले स्थापना गर्ने, सयवटाबाट सुरु गर्ने भनेर हामीले ल्याएका छौँ। यसको कार्यविधि बनाउनै बाँकी छ। कार्यविधि बनाएपछि त्यसैको आधारमा पालिकाहरूले माग गर्छन् र त्यो मागको आधारमा छनौट हुन्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थितलाई हामीले एकपटकको लागि जग्गा दिने भनेर विधिमै राखेका छौँ, कानुनमै राखेका छौँ। एकपटकभन्दा अब नदिने, यो अन्तिम आयोग मान्ने भनेका छौँ र यो आयोगको अवधिभित्रमा उहाँहरूलाई यो जग्गा जमिन वितरण गरेर सकिन्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। पटक पटक मान्यजीहरूले भूमाफियाका कुराहरू उठाउनुहुन्छ। भूमाफियाले भोगचलन गर्ने दिने अनि दलालले तल र माथि गराउने कुराहरू तपाईँ हामीले नदेखेका होइनौँ, देखेका पनि छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले हल्लाको भरमा गएर भएन, फलाने ठाउँमा फलानेले भोगचलन गरेको छ, यो भूमाफिया हो अथवा यसले नियम विपरीत भोगचलन गरेको छ भनेर किटानका साथ यहाँ आउनु पर्यो। हामी सरकारको नाममा ल्याएका छौँ। पोखरा कास्कीमा मैले अस्ति भर्खरै धेरै 400 रोपनी जग्गा सरकारको नाममा ल्याएको छु। अहिले भर्खरै हालमा केही जग्गाहरू कास्कीमा आउँदैछ। त्यस्तै नवलपरासीमा 27 बिघा चाहिँ बढी जमिन हामीले सरकारको नाममा ल्याएका छौँ। यसरी देशव्यापी रूपमा जसले अनियमितता गरेर बढी जमिन जोतेको छ र नियम कानुन विपरीत जोतेको छ त्यसलाई सरकारको नाममा ल्याउने काम गरेका छौँ र यहाँहरूको पनि सहयोगको अपेक्षा मैले राख्न चाहन्छु। कतिपय ठाउँहरूमा मान्यज्यूहरूले नै कुनै भूमाफियाले जोतेको सरकारको नाममा ल्याउन खोज्यो भने यो त विभिन्न कारणबाट छुट भएको, यसलाई जोगाइदिनुहोस् भनेर नभनिदिनु होला। म यति मात्रै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को कुरो, यो बालुवाटार अनियमितताका जस्ता गिरिबन्धुका कुराहरू उठाउनुभयो, यो पटक पटक उठाउने बालुवाटारको मुद्दा अझै चलिरहेको हुनाले त्यसबारेमा अहिले नै यही गर्ने भन्ने भएको छैन। वास्तविक जनताले वास्तविक त्यहाँ पाउन पर्नेले पाउने हो, तर त्यो सरकारको जग्गा भएको हुनाले त्यसलाई पहिला यो मुद्दाको सबै कुरो टुङ्गो लगाइसकेपछि अनि कसरी अगाडि जाने भन्ने मन्त्रालयले आफ्नो अधिकारभित्र आइसकेपछि त्यसलाई कार्यविधि बनाएर अगाडि जान्छ। म यहाँहरूलाई भन्छु, यो गिरिबन्धुको भाषण धेरै गरिन्छ, यसलाई बढी प्रचारबाजी पनि गरिएको छ। जति प्रचार गरियो त्यति त्यो हुने काम नहुने र जसले अनियमितता गर्न छ त्यसलाई फाइदा हुने हुन्छ। म यो पनि अनुरोध गर्न चाहन्छु, गिरिबन्धुको सवालमा 51-52 सालमा सट्टीपट्टि गर्ने अधिकार दियो सरकारले, 61 सालमा चाहिँ सूर्यबहादुर थापाको पालामा बिक्री गर्ने अधिकार दियो। त्यहाँभन्दा यता गिरिबन्धुको बारेमा कतै केही प्रश्न बोलेको छैन, तर अहिलेको सरकार अनि त्यसमा पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई मुछेर विभिन्न कुराहरू ल्याउने गरिन्छ। ती कुराहरू कहीँ छन् भने देखाउनुहोस्, मैले त्यहाँबाट प्रक्रिया अगाडि थालनी गर्छु। एउटा दोस्रो कुरो के छ भने नेपाल सरकारले तपाईँ हामीले बनाएको कानुन भनौँ न, हाम्रोभन्दा अघिल्लो पिँढीले बनाएको होला, तपाईँ हामीले बनाएको कानुन हो। त्यो कानुनले के भनेको छ भनेदेखि कुनै व्यवसाय गर्नको निम्ति नेपाल सरकारसँग स्वीकृति लिएर उसले राखेको छ भने त्यो जमिनमा त्यो व्यवसाय सञ्चालन गरिन्जेल चाहिँ उसले पाउँछ।
त्यो व्यवसाय छोडेर अर्को व्यवसाय गर्न थाल्यो अथवा अर्कोतिर लान थाल्यो भने स्वतः सरकारको नाममा आउने व्यवस्था गरेको छ। गिरिबन्धु टी स्ट्रिटले अहिले टी नै व्यवसाय गरेको छ, त्यहाँ चिया खेती नै गरेको छ। त्यो गरिन्जेल तपाईँ हामीलाई बोल्ने अधिकार छैन। कहीँ अधिकार छ भने हेर यहाँनिर चलो बोल्नुहोस् भनेर ल्याउनुहोस्, मैले बोल्न तयार हुनेछु। त्यसकारण चाहिँ हामी मान्यहरू हो, मान्यहरूले सही कुराहरू उठान गरौँ। र अहिले जुन हल्ला आएको छ नि भूमाफियाले भोग चलन गरेको छ, त्यसलाई जग्गा बाँड्ने भयो भनेर यहाँ प्रश्नमा अलिअलि इङ्गित त्यही कुराहरू पनि आयो। म तपाईँहरूलाई दावाका साथ भन्न सक्छु, म मन्त्रीको हैसियतले कुनै भूमाफियालाई जग्गा दिने या अहिले नयाँ ठाउँमा जग्गा दिने कहीँ कतै या विधेयकमा या यो भूमि समस्या समाधान आयोगको गठन आदेशमा या हाम्रो कार्यविधिमा कहीँ रहेछ भने मलाई देखाउनुहोस्, त्यसपछि बहस गरौँला। तर हामी समस्या समाधान गर्ने भएको हुनाले मान्यज्यूहरूले नि सकारात्मक पाटोबाट सोधिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। जहाँसम्म पहाड तराईका कुराहरू अहिले भन्नुभएको छ, यो जग्गाको मापदण्डको आधारमा मैले अहिले भनेको छु, समय सापेक्ष रूपमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि म आफै यो मन्त्री हुने बित्तिकै भनेको तराईमा 10 बिघा भयो, त्यसको 13 रोपनीको हिसाबले 130 त त्यसै भयो। पहाडमा कान्ला हुन्छ अनि भिर हुन्छ, त्यो 75 रोपनीले के हुन्छ भन्ने मान्छे म आफै हो। त्यसकारण चाहिँ अहिले हामी ऐन बनाउँदैछौँ, त्यो ऐन बनाउँदा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, त्यहाँ राखेर जाउँ। म मन्त्रीको हैसियतले यो कुरामा पूर्णता लाग्ने विश्वास पनि दिलाउन चाहन्छु। र यसरी मान्यहरूले मलाई प्रश्न सोधेर अझ बढी परिपक्व बनाउने कुरामा सहयोग पुर्याउनुकोमा पुनः धन्यवाद दिँदै अब यहाँहरूले सबै यो आएका विषयवस्तुमा सकारात्मक रूपबाट सोचेर यसलाई सहयोग पुर्याएर पास गर्ने कुरामा ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।